पर्दैन
तपाईँले कुनै बेलामा यही स्कुलमाथि तपाईँहरू अध्यक्षको दावेदारमा पनि हुनुहुन्थ्यो, भएन ऊ भएन भनेर कुरा पनि उठाउनै भएको होइन।
उठाएको।
अहिले जहाँ छ एग्रिकल्चर पढाइ भइरहेको थियो, अहिले केही बन्द भयो। यहाँ चाहिँ करोड करोड रुपियाँ पैसा आउँछ, जहिले स्कुल घाटामा छ भन्ने प्रशासनिक देखिहाल्नुभयो, अघि टाइट छैन, अनि यो सामानहरू त्यत्तिकै सडाएर जान आँटेको छ। यो ठिक हो कि बेठिक हो तपाईँको मनमा?
मेरो होइन, यो त अब सडेर जानुभन्दा चाहिँ अब विद्यार्थी हुने आउने हुँदा पढाइ हुँदाखेरि पढाउँदाखेरि चाहिँ राम्रो हो। अब यो सामानको पनि सदुपयोग, सामानको सदुपयोग सधैँ बालबालिकाले पनि बच्चाहरूले पनि र ज्ञान लिन पाउँथे भन्ने कुरा हो।
दर्शकबिन, जङ्गलको बिचमा स्कुल छ, तर यही स्कुललाई जङ्गल बनाउन आँटिसकेको छ। यो हो उदयपुर गढी गाउँपालिका 8 नम्बरमा पर्ने नमुना मावि भलायडाँडा, जहाँ कि अर्को ठुलो भवन छ। यता देखाइदिनुहोस् त, यतातिर आएर यहाँ यत्रो छ। यहाँ ओयात भवन पनि बढी बने जस्तो छ, तर यहाँ नजिक हेर्नुहोस् भवनको गति त्यस्तो छ। माथिको अवस्था मैले देखाइसकेको छु। एकदमै हेर्ने हो भने आफैलाई विरक्त लाग्छ। यो स्कुलको कम्पाउन्डभरि चुरोट पराग भोला जे होला होला भन्ने खालको छ। यहाँ जसले जे गरे पनि हुन्छ, कसैलाई केही मतलबै छैन। यो देख्न सक्नुहुन्छ ऊ तल यो फाँट एरिया ठुलो, यत्र यहाँ धेरै बुद्धि भएका मान्छेहरू, धेरै पढे लेखेका बुद्धिजीवी मान्छेहरू, सर्कलका मान्छेहरू, धन्य व्यक्तिहरू बस्नुहुन्छ, तर बोल्दा पनि बोल्नुहुन्न, चुप हुनुहुन्छ। किन यो प्रश्न छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। मनमा लागेको कुराहरू यहाँ स्कुलमा खोल्न नसके पनि कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला है त। र हेर्न सक्नुहुन्छ यहाँ नजिक देख्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा, यो माथि तिनवटा बिल्डिङ छ सानो सानो, छवटा यो मुनि पनि छ र यो मुनि पनि अझै बिल्डिङ छ। बिल्डिङ त कति हो कति, उदयपुर गढी गाउँपालिकाको चाहिँ नमुना मावि भलायडाँडामा यस्तो छ। तर आज मात्र हामी छड्के नै आएको, तर कसले भन्दैछ यहाँ नजिक चाहिँ, त्यही भएर मास्टरहरू व्यस्त तरिकाले आज पढाउँदै हुनुहुन्छ। तर यो माथि माथि जाँदाखेरि चुरोट पराग भोला छ धेरै। यो टोयलेटको अवस्था यो छ। अहिले सबै मास्टरहरू तैनात पढाइरहेको अवस्था देखिन्छ। घरिघरि लुसुक्क माथिबाट हेर्ने काम मात्र सुरु छ, हेर्नुहोस्, नत्र भने अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ के के भइरहेको छ त्यो कुराहरू तपाईँहरूमा आज हामी देखाइरहेका छौँ। यतिखेर चाहिँ नमुना भलडाँडाको टोयलेटहरूको अवस्था कस्तो छ हामी हेर्न आइरहेछौँ। देख्न सक्नुहुन्छ यहाँ नजिक यो टोयलेटको यस्तो अवस्था छ। स्कुलभित्र गुड्काको यहाँ खोल होइन, र यहाँ हेर्नु यस्तो यस्तो छ। यहाँ बच्चा कसरी तर्छ, यो गनारो ठाउँ छ नि, यो यसरी कसरी चढ्छ, यहाँ पानी आउँछ आउँदैन। ल आउनुहोस् यता, टोयलेट यस्तो छ, देखाउनुहोस् क्यामेराम्यान। यहाँ हेर्नुहोस्, यो सफा गर्ने यो भित्र यहाँ छ होइन, लिपस्टिक गाजल लाउने यहाँ छ, परागको खोल यहाँ छ, यस्तो छ, त्यो ठिक छ। यता देखाउने। अब यता हेर्नुहोस्, यहाँ टोयलेटमा टोयलेट गर्ने होइन, पराग यहाँ फोकस गर्नुहोस्, पराग छ, यो फोहोर छ, हेर्नुहोस् फोहोरै फोहोर, ओफ गना यस्तो छ टोयलेट। र यस्तो छ यहाँ हेर्नुहोस्, यो टोयलेट यस्तो हुन्छ त, टोयलेट यस्तो हुन्छ। अब यतापट्टि टोयलेट हेर्नुहोस्, ल यहाँ ढोकै छैन, यो कसरी टोयलेट गरेँ म नहेर्नु है फेरि देखिन्छ। अब यसरी टोयलेट गर्दाखेरि उता देखाउ त, ओह त्यताबाट देख्छ बहिनीहरूले, यहाँ यता देखाउ त, यता यता यता, यो ढोकै छैन, यो कसरी टोयलेट गर्ने होला त यहाँ। अनि यहाँ तर यहाँ ढुङ्गा छ टोयलेटमा, हेर्नुहोस् यी यस्तो छ, फोहोर छैन, कति तल हात लगाएको भनेको छ। अब यो लेडिज जेन्ट्स के हो लेखेको छैन। अब यहाँ छ, यहाँ हेर्नुहोस्, यहाँ फोकस गर्नुहोस्, यहाँभित्र गु छ, यहाँ नजिक गएको पनि छैन, बाल्टी तिन चारवटा छ, हेर्नुहोस् यस्तो छ टोयलेट। यो मुनि देखाउनुहोस् न बहिनी, टोयलेट यस्तो छ। अब मावि भलडाँडाको, जुन मावि भलडाँडाको टोयलेट यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। अरू पनि हो कि टोयलेट यता कसो हो, यता पनि छ, लेडिज हो, लेडिज टोयलेट, जेन्ट्स त्यो रहेछ। किन हो र, अनि देखाउनु पर्दैन। पराग यहाँ आउने विद्यार्थीले, मास्टरले कि विद्यार्थीले खान्छ यो पराग। स्कुलको कुना कुनामा परागको गुड्काको खोलहरू छ, यहाँ देख्न सक्नुहुन्छ। त्यो छ। त्यो भएर अर्को टोयलेट यता भित्र छ भन्ने कुरा छ, त्यो पनि हामी देखाउनेछौँ। अर्को टोयलेट अर्को यहाँ हो स्टाफ।
यहाँ त टोइलेट हो।
तपाईँ अघि ढिलो आउनु भएको थियो होइन?
ए होइन, मैले सरलाई इन्फर्म गरेको थिएँ क्या, म आज गाईघाटबाट आउनुपर्ने थियो, त्यही भएर।
किन ढिलो आउनुभएको?
गाईघाटबाट गाडी ढिलो पायो, त्यही भएर ढिलो पायो।
आफ्नो गाडी छैन?
छैन सर।
र यो भित्र को चाहिँ अफिसको टोइलेट देखाउन गइरहेको छौँ। पहिला हामी यता जान्छौँ। यहाँको टोइलेट पनि यस्तो छ। यहाँ कस्तो छ भन्ने कुरा अब देख्न सक्नुहुन्छ। साबुन यहाँ भित्रै छ। अब यहाँ छ डस्टबिन। यो डस्टबिनमा के के छ भनेर पनि हामी हेर्छौँ।
हातले नछुनु न हौ, के भन्छ मान्छेले हेर्दा पनि। त्यसरी हातले छोएर बोल्नु हुँदैन कि सामानहरू।
अब होइन, हेर्नु पऱ्यो नि त त्यहाँ।
हेर्दा यसरी क्यामेरा देखाइहाल्छ नि, हातले नछुनु न।
र यहाँको चाहिँ अलिअलि सफा, केही सफा गरे जस्तो छ, यो पनि हामी देखाउँछौँ। त्यहाँ त्यसपछि यताको कस्तो छ, यताको पनि अलिकति हामी आएपछि सफा भएको हो कि यो हातले ए पानी चाहिँ आउँदैन। अब यो टोइलेट गरेपछि पानी कता गर्ने त? यहाँ पानी आउँछ आउँदैन? ए पानी नै आउँदैन, ए पानी नै आउँदैन।
प्याडहरू हेर्नु न
यो प्याडहरू, यो के अरे मास्कहरू यसरी फ्याँकेको छ हेर्नु त। यो प्याडहरू,
मास्क हेर्नु, प्याडहरू।
यो पनि प्याडै हो।
प्याडको प्लास्टिक खोला त्यो।
ए यो प्याडको प्लास्टिक स्लास्टिक सब यो यहाँ।
भमिट आउनु आँट्छ, कति टोइलेट पल्टाएको भयो।
अब यता के छ यहाँ? यस्तो छ। र हामी यहाँ को हुनुहुन्थ्यो कि यसमा?
यसमा होइन, माथिल्लो डाँडाको।
ए ल, हामी अब त्योतर्फ लाग्दैछौँ। र यहाँ हेर्नुहोस्, यहाँ सामग्रीहरू, कम्प्युटरहरू यस्तो छ। कम्प्युटर पढाइ छैन। यो सामानहरूको बेचेतन यस्तो छ। यो भित्र मोटरहरू यस्तो छ, व्यवस्थापन केही छैन। र यहाँ फ्यान हेर्नुहोस् त, फ्यान कति बिग्रिँदो रहेछ त। यति फ्यान पनि निकालेको छ। विद्यार्थी फ्यान नभएर ढलिसकेको होला गर्मीले, त्यो छ। यो टोइलेटको अवस्थाहरू हामीले हेरिसक्यौँ। र माथि पहिला डाँडा, माथि डाँडाको हामी सबभन्दा पहिलाको स्कुल माथि डाँडामा जाँदैछौँ। त्यहाँ नजिक पनि जुन टोइलेटहरू छ त्यहाँ निकै सामग्रीहरू छ भनेको छ। त्यो सामग्रीहरू चाहिँ हामीलाई देखाउन खोज्नु भएको छैन। त्यो विषयमा के रहेछ त्यो कुराहरू पनि हामी राख्छौँ र केही अभिभावकसँगको कुराहरू पनि राख्नेछौँ। उता यो अर्को टोइलेट छ पुरानो। यो भित्रको गति देख्न सक्नुहुन्छ, बङ्गुरको खोर जस्तो। यहाँ टर्च बालेर छिर्नुपर्छ। यहाँ चाहिँ परागै परागको खोलहरू। यस्तो छ यहाँ टोइलेटको गति। र अनि 11-12ले युज गर्ने टोइलेट यस्तो छ। भित्र चुरोटको ठुटा र परागको खोल देख्न सक्नुहुन्छ। जहीँ तहीँ पराग भोला, स्कुलभित्र पराग भोला। यो टिचरले पनि खान्छन् कि विद्यार्थीले पनि खान्छन् कि कसले खान्छन्, जहीँ तहीँ यस्तो अवस्था छ। हामी निरन्तर रिपोर्टिङ राखिरहेका छौँ। र साँचो एकछिन ल, हामी ठ्याक्कै स्कुलको अब तपाईँहरूलाई देखाउनै चाहँदाखेरि सबैजना आएर यहाँ दिनुहुन्छ चुरोट। यहाँभित्र बसी बसी यसमा यसरी बसी बसी, यो कसैले फाँके ल्याएर हामीले ल्याएको होइन है, यहाँ भएको कुराहरू पाइलोट चुरोट खान्छन् विद्यार्थी शिक्षक भएर। अनि यहाँ छ हेर्नुहोस्, अनि यहाँ छ भोला, जे होला होला। अनि यता भित्र भित्र पानी, उतैपट्टि चुरोटको ठुटै ठुटा। हेर्नुहोस् यस्तो छ। चाउचाउ बिस्कुट ल्याउने खाने यहाँ, भोला खाने नपत्याए यहाँ हेर्नुहोस् जे होला होला। यस्तै यस्तै छ। स्कुलभित्रको दृश्य हो यो, तपाईँहरूलाई देखाउन चाहिरहेको छु। यहाँ नजिक आइपुग्दैनन् मान्छे, तर यहाँ भन्छन् यी यो पनि भोला, भोला खाने यहाँ को होला, विद्यार्थी होला कि मास्टर होला? देख्न सक्नुहुन्छ। अझै पनि हामी यता मासतिरको दृश्य देखाउँदैछौँ। यो हो जहाँ कि नमुना मावि भलाडाँडा, उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका नमुना विद्यालय भलाडाँडाको अवस्था यस्तो हो। हामी यसरी यता जाने हो, हामी यता जाने हो। यहाँको अवस्था के छ, अवस्थाहरू तपाईँहरूमाझ हामी देखाउँदैछौँ। यो किन प्रशासन टाइट हो कि कहाँ? आमामामा चुरोट पराग ठुटा हेर्नुहोस् ल। ए अब यहाँ चुरोटको ठुटाहरू हेर्नुहोस् त, भेला पारौँ कतिवटा हुँदो रहेछ। यो मास्टरले खायो कि विद्यार्थीले खायो त? हेर्नुहोस् ल, यस्तो छ। यहाँ आएर आउने बस्ने तन्काउने। अब चुरोटको ठुटा त यहाँ पो त। यी यहाँ यो मुतेको हो कि के हो फेरि? मुते पनि हातले मैले उहाँ टिपेँ।
चुरोटको ठुटा कति खाँदा रहेछन् यहाँ, एक ठाउँ ल्याउँ ल। यो चुरोटको ठुटाहरू
ग्लोभ्स ल्याउनु पर्थ्यो कि यसरी चाहिँ भएन साह्रै।
यसरी त हुँदैन थियो, तर मैले गरेँ। यो देखाउनै पर्ने भएर यहाँ भोलाको त कति छ कति छ।
यता माथि पनि होला नि, माथितिर छिर्नु न, माथितिर, माथितिर छिर्नु न, माथितिर।
ओके हुन्छ, अझै माथि हामी देखाउँदैछौँ। यस्तो छ यो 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 भर्याङैभरि छ अरे।
ए यो बटुलेर सकिँदैन हौ, यो भर्याङभरि चाहिँ।
हो त र त यो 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 यस्तो यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। हँ, प्रशासन हाम्रो ठिक छ भन्ने यस्तो पनि हुन्छ।
यो अभिभावकले जसले खान्छ विद्यार्थीहरू अभिभावकले पनि हेर्नुपर्ने कुरा हो यो।
हँ, अब यतातिर पनि आउने, यताबाट दन्काइदिने उता। ल गर्मी हो, तल जाउँ त। नमुना मावि भलायडाँडा हुँदाखेरि यहाँ नजिक एग्रिकल्चर पढाइ पनि हुन्थ्यो, जहाँ कि धेरैजना विद्यार्थीहरू आउनुहुन्थ्यो त्यतिखेर विभिन्न ठाउँबाट, एकदम राम्रो चलेको। अहिले देखिहाल्नुभयो कि चुरोट, पडाक, गुड्का, भोला जे होला होला विद्यार्थीले खायो कि मास्टरले खायो होइन, त्यो भएको हुनाले यो स्कुल जिरोमा उदेको, नत्र भने किन यो एग्रिकल्चर पढाइ अहिलेसम्म हुनुपर्ने। यहाँ देख्न सक्नुहुन्छ कृषि औजारहरू यति छ, यहाँ बन्द गरेर राखेको छ, यो अवस्था छ, देख्न सक्नुहुन्छ यो औजारहरू यसरी बसेको छ, यो बन्द गरिएको छ। यो बेला बेलामा माथिबाट यो तिनवटा भवन छ, व्यवस्थित छैन, यो बन्द गरेर राखे पनि। अनि जुन यो तिनवटा भवन छ, यो तिनवटा भवनमाथि कोही पनि आउँदैन यहाँ, तर सिर्फ यहाँ छ चुरोट खाने, पराग खाने, गुड्का खाने र भोला खाने, जे जे होला होला, भोला जे जे होला होला भन्ने मान्छेहरू, केही व्यक्तिहरू आउनुहुन्छ। यहाँ देख्न सकिन्छ, हामी अरू पनि देखाउँछौँ। यतापट्टिबाट यो चाबी चाहिँ लगाउनु भएको छ, यो झ्याल चाहिँ लगाएको छैन। ल हेर्नुहोस्, यतातिर पनि परागको खोल र चुरोटको खोल यो कति हो कति छ, यहाँ हेर्नुहोस् है, यस्तो छ। यहाँ आउने प्रत्येक ठाउँमा यहाँ आएर बस्ने, यहाँ बनाएको छ यी ब्रेन्च चाहिँ, यहाँ आएर पढ्न होइन, यहाँ टिफिनमा आएर यहाँ आउने बस्ने भोला खाने।
किनकि यो सरकारी स्कुल हो।
यो किनकि यो सरकारी स्कुल हो, तर यहाँ कोही बोलेको छैनन्, बोल्नुपर्छ। अब किन चुप छ मान्छे होइन? र यस्तो छ।
एजी पढाइ भएको छैन है,
भएको छैन।
यहाँबाट एजीको
एजीको सामान, एग्रिकल्चरको सामान यहाँ छ, ल हेर्नुहोस्, देखाउन सक्नुहुन्छ यहाँ, देखाउ दिपिका सबै घुमाएर। यस्तो छ सामानको अवस्था, यो छ। यति यो स्कुल यस्तोसम्म भइसकेको स्कुल अहिले आएर यहाँ नजिक यो पढाइ किन हुन सकेन? प्रशासनिक ए यहाँ पनि छ हजुर, त्यो पनि देखाउने हो। यो यस्तो छ यहाँ हेर्नु, यो सामानहरू अब केही समयपछि सडेर जानेछ। यहाँ नजिक अघि हेड सरले भन्दै हुनुहुन्थ्यो, हेड सरले होइन किन त्यो हेर्ने के के भन्दै हुनुहुन्थ्यो, तर यो हामीले गएर हेर्न सकिन्छ,
अहिले त्यो होइन, त्यसलाई तपाईँहरू अब बसेर कुरा गरौँला।
यो हेर्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, उहाँ पर हेर्नुहोस्, त्यो यति चाहिने चाहिने सामानहरू छ। यो सब स्कुल सको कसले, स्कुल सको कसले, स्कुल क्लास लागिसकेको छ, गेट ओपन छ, यो गेट ओपनबाट माथितिर विद्यार्थीहरू जान्छ, यो जङ्गलमा माथि जान्छ, कम्पाउन्डभित्र यहाँ कम्पाउन्ड छ, गेट ओपन छ।
गेट कम्पाउन्डभित्रको झार
यतिखेर बजिसक्यो 11:30 बजिसक्यो।
11:30
यो माथितिर गएर जङ्गलमा विद्यार्थी शिक्षकहरू धुम्रपान गर्ने भनेर यहाँको अभिभावकहरूले पनि भन्नुभएको छ। यो अहिलेसम्म लगाएको छैन, ताला छ, चाबी छैन, यो लाउनु भएको छैन, यो उघारै छ। र यो तिनवटा भवन देख्न सक्नुहुन्छ, यो तिनवटा भवन देखाउनुहोस्, यो तिनवटा भवनमा एग्रिकल्चरको धेरै सामान छ यहाँ। यो किन पढाइ भएन अहिलेसम्म, नमुना किन जिरोमा गयो होइन? एग्रिकल्चरको सामान यहाँ छ नि, हेड सरलाई एग्रिकल्चरको सामान हेरौँ भन्दा यो अहिले होइन, पछि विषय बस पछि हेरौँ भन्नुहुन्छ। यो किन, यो सामान सरकारले यहाँ किन लगानी गर्यो र व्यवस्थापन गर्न सकेन? मैले यो घोक्रो सुकुजिलसम्म भन्न पर्ने हो, देख्न सक्नुहुन्छ पसिनै पसिना छ। र पनि मैले किनभने यो सरकारी स्कुल हो, यो सरकारले दिएको चिजहरूको सदुपयोग हुनुपर्छ, यो स्कुल बच्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने तर्खरमा हामी लागेको हौँ र हामीले यो देखाइरहेको छौँ। विषयवस्तु यो छ र यहाँ यस्तो छ। र अलिकति म यहाँ थोरै यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै हेर्नुहोस्, यति सामान यो बिग्रिन आँटिसकेको छ। र यहाँ अलिकति हाम्रो दाईसँग थोरै अलिकति कुरा गर्नु पर्यो, आउनुहोस् न त यहाँ।
बिग्रिसकेको छ। राज्यको पैसा यसरी गएको छ।
अलिक बुझिया छैन कि यस्तो बन्यो कि बढ्दाखेरि जे उदेखि यो अब मिडियामा जाने कुरा यो नगरौँ क्या।
होइन होइन, तपाईँले जे बुझ्नु भएको छ त्यो कुराहरू यो विषय, यो एउटा अभिभावकको हिसाबले यो तपाईँलाई के भन्नुहुन्छ यो विषयमा?
अब बुझेको त अब जति बुझ्ने मान्छेलाई चाहिँ एउटा सोद्धाखेरि तपाईँले अब यो अनावश्यक चाहिँ हुन्छ क्या, नबुझिकन कि तपाईँ एउटा जडमा पुर्याएर कुरा गर्दा चाहिँ त्यो कुरो राम्रै भयो। हामी जडमा पुर्याएर कुरो नगर्दाखेरि यो भगवत कुरो।
होइन होइन, तपाईँले जस्तै मैले भन्न खोजेको तपाईँले आँखाले देखिरहनु भएको छ एग्रिकल्चरको सामान यहाँ छ होइन, जस्तै नि राज्यले लगानी गर्यो, सबैभन्दा विषयवस्तु यहाँ छ कि एग्रिकल्चर पढाइ सुरु भइसकेको स्कुल किन बन्द भयो त?
राज्यको लगानी
अब यो मानेमा त जति मैले बुझेको छुइनँ, नबुझेको कुरा मैले यसरी बन्द भयो भन्ने खालको कुरा चाहिँ हुँदैन।
होइन? किनभने पढाइ भयो, 3 वर्ष 4 वर्ष पढाइ भयो, सामान यति आयो, यहाँ नजिक सिरा सप्तरीदेखिको विद्यार्थी पढ्न आएको हाम्रो आँखाले देखेको छ, आयो होइन?
यो त सरहरूलाई नै बुझ्नुपर्ने हुन्छ क्या। अब किनभने त्यतिखेर थिए, एकताका थिए,
एकदम राम्रो थियो। जति राज्यले लगानी गर्छ त्यो पैसा आउँदैन पढाउने, अरू बेला छोड्ने हो। राज्यले त एकचोटि लगानी गर्ने हो नि त, त्यसपछि त स्कुल व्यवस्थापन समितिले कसरी चलाउने हो, यो सामानलाई कति सदुपयोग गर्ने भन्ने कुरा। अघि हेड सरसँग मैले कुरा गर्दा एग्रिकल्चरको सामान हेरौँ भन्दाखेरि होइन त्यो विषयमा नजाउँ भन्नुभयो। एग्रिकल्चरको सामान त हामीले सबै यो ढोका मात्र लगाएको छ, झ्याल त लगाएको रहेनछ नि त। उस्तै पर्दा सानो मान्छे छ भने झ्यालबाट छिरेर पनि यहाँको सामानहरू महँगा महँगा सामानहरू लग्छ, हो कि भन्नु त?
त्यो त झ्याल चाहिँ खोल्दै नि त अब देखेको कुरा छ
अनि यो विषयलाई चाहिँ तपाईँले कुन तरिकाबाट लिनुभएको छ होइन? तपाईँले एकदम खुलेर मनबाटै भनिदिनुहोस् न।
होइन। खुलेर खुलेर मलाई त्यत्रो केही उ छैन, जति बुझ्यो। अब बन्द कसरी भयो भन्ने खालको कुरा चाहिँ अब यो व्यवस्थापन पहिले जसरी चलेको थियो, अब कुन तरिकाले बन्द भयो भन्ने कुरो चाहिँ अब जुन मान्छेले बुझ्नु भएको छ, जुन मान्छेले चलाउनु भएको थियो, जुन मान्छेबाट चाहिँ अब बन्द भयो त्यही मान्छेलाई बुझ्नु होला। अब हान्न मैले मेरो एग्रिकल्चरमा बालबच्चा पनि अहिले पढेका छैनन्।
होइन, ठिक छ।
अब पढेको हुँदा मेरो हिसाबमा अब जहाँसम्म अस्ति यहाँ बुझ्दाखेरि चाहिँ अब जति हुनुपर्ने बच्चा नभएको कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ मैले त्यही सुनेँ।
तपाईँको हिसाबमा एकदम राइट कुरा, जति हुनुपर्ने बच्चा नभएपछि यस्तो भयो भन्ने कुराहरू उहाँले जवाफ दिनुहुन्छ। तर त्यो कसले गरायो? जुन यो स्कुल 1500 विद्यार्थी थियो एक बेला, जुन एग्रिकल्चर पनि चल्ने बेलामा, अनि नमुनामा परेको विद्यार्थी अहिले हेड सरलाई सोद्धाखेरि 500 विद्यार्थी भन्नुभयो, जम्मा विद्यार्थी घट्यो, नमुनाबाट पनि गयो, एग्रिकल्चरबाट पनि गयो, हेर्नु है। र पनि अहिले दरबन्दी आएको छ, दरबन्दी राख्न सक्नु भएको छैन। ठुला स्कुल भनेको छ, सानो स्कुललाई दाब्या दाबै छ, ठुलो स्कुल भनेको छ, माथिबाट बजेटै मात्र हाल्दाखेरि मात्र कुरा होइन कि यहाँको समिति टाइट हुनु पर्यो, प्रशासन टाइट हुनु पर्यो। जहाँ कि प्रशासनै टाइट देखिएन। अघिसम्म तपाईँको 11:30 बजीसम्म शिक्षक शिक्षिका आउने, विद्यार्थी जताततैबाट भाग्ने, अनि त्यो यतापट्टि यो प्रशासन टाइट भएको भए यो यहाँ बस्ने ओर्ने यो चुरोट बिडी पराग भोला जे होला होला त गर्न नहुने हो नि त होइन?
यो त एउटा यो सुन्नु न, यो चाहिँ किनभने एउटा कुरो पहिलो अभिभावकको पनि कमजोरी देखिन्छ, हामी आफैकै कमजोरी पनि हो।
यो अभिभावकको पनि कमजोरी हो कि के हो?
आफ्नो छोराछोरीले यस्तो कुरो खान्छन् भन्ने खालको कुरा अभिभावकमा पनि हुनुपर्ने कुरा। दोस्रो कुरो के भन्छु भनेदेखि विद्यार्थी घट्नुको कारण दुईवटामा यहाँ यी दुईवटा बोर्डिङ र अरू यो तिनवटा मावि छ यही एरियाभित्रमा नजिकै भनौँ न 1-2 किलोमिटरको वरिपरिमा यति भएको कारणले होला भन्ने मेरो भनाइ लाग्छ।
तपाईँको बुझाइ त्यो भयो। तर एउटा कुरा, यो स्कुलले दक्ष खालको पढाइदिने, अनुशासन पालन गरिदिने, सबै कुरा गर्ने हो भने त ती विद्यार्थीहरू यो स्कुल छोडेर अर्को ठाउँ जाँदैन थिए नि त।
मेरो बुझाइ चाहिँ त्यो भयो। हजुर होइन, त्यो कुरा यस्तो हो, दक्ष खालको भन्नाले पनि अब विद्यालयमा स्रोत के छ म त्यो थाहा भएन। माथिबाट यहाँ अब आउनेले पढाएका छन् पढाएको छैनन् त्यो चाहिँ एउटा समितिले निगरानी गर्ने कुरा, प्रशासनको कुरा।
होइन, अगाडिबाट एउटा कुरा कस्तो भने यहाँ चाहिँ होइन, प्रत्यक्ष धेरैजनाले भनेको हामीले सुनेको पनि कुरा चाहिँ यहाँ 3 महिनासम्म स्कुल मास्टर स्कुल नआइकन ऊ आफ्नै प्राविधिक कारणले होइन, अब भोला खाँदै हो कि के खाँदै चुरोट खाँदै हो, न स्कुल नआउँदाखेरि पनि उहाँले चाहिँ यहाँबाट तलब लिनुभएको भन्ने कुराहरू आएको छ।
अब
किनभने त्यहाँ त समिति थियो, पिटिओ अध्यक्ष हुनुहुन्छ, समिति हुनुहुन्छ होइन। त्यो हुँदाहुँदै पनि उहाँहरूले त्यो गर्नुभएको छ, त्यो पनि गर्न मिल्ला त। त्यो गरेपछि त कसरी चाहिँ विद्यार्थीको पढाइ हुन्छ, ऊ हुन्छ त होइन?
यो 3 महिनासम्म चाहिँ अब जहाँसम्म लाग्छ योभन्दा धेरै अगाडि नै पहिले पहिले भएको भए त त्यो चाहिँ नजान्ने न हो, त्यो अगाडिको चाहिँ नजान्ने।
धेरै भएको छैन, एक डेढ वर्ष भयो होला।
अहिले हालको लागि चाहिँ लगभग अहिलेको हामी बनेको समिति दिनमा हामी एकजनाको दरले आउने भन्ने खालको हामी पिटिएमा सदस्य छौँ, पिटिएमा सदस्य छौँ।
ए तपाईँ समितिमा हुनुहुन्छ अहिले? ए तपाईँ पिटिओ सदस्य हुनुहुन्छ?
हामी दिनमा आएर हेर्दाखेरि कुनै क्लास खाली भयो भने प्रशासनमा गएर यस्तो छ भनेर भन्दा चाहिँ यहाँ आज कुन विषयले आउनु भएन भन्ने खालकोमा
ए भनेपछि पिटिओ, तपाईँ जुन पिटिओ समितिको सदस्य हुनुहुन्छ, के नाम हजुरको?
सदस्य छौँ। गोकुलबहादुर खत्री।
कुलबहादुर खत्री। तपाईँलाई जुन ठिक छ, तपाईँ स्कुलकै अब सदस्य, स्कुलकै मर्यादाभित्र रहेर कुरा गर्नुभएको छ, त्यसको लागि हामी धेरै ऊ पनि गर्छौँ। र एउटा कुरा मैले हजुरलाई प्रश्न गर्न चाहिहालेँ, यहाँ धेरैजना अध्यक्ष चेन्ज हुनुभयो, धेरैजना पिटिओ अध्यक्ष समिति चेन्ज हुनुभयो, जुन जोगी आए पनि कारै चिरिने भने जस्तो भएको छ। हेर्नु, पहिला अध्यक्ष समिति नपाउँदैसम्म पखौरा सुर्किने, अनि यहाँ आएपछि चाहिँ त्यो भालेको सिउर जस्तो पनि निहुरिने छ।
भन्ने कुरा आएको छ होइन। यो स्कुलमा चाहिँ के छ, यहाँ नजिक चाहिँ पुरै चाहिँ सरहरू चाहिँ अब आफ्नो राजनीतिक पहुँचमा चाहिँ माथि माथि हुनुहुन्छ र त्यो समितिहरूलाई चाहिँ पुरै यहाँ आएपछि नर्मल बनाउने यो चाहिँ के हो?
होइन, योभन्दा अगाडि यस्तो नर्मल बनाउने भन्दा पनि योभन्दा अगाडि जस्तै यस्तो कुरो के मेरो बुझाइले चाहिँ लाग्छ, जति बाहिर हुँदाखेरि जतिसुकै गफ गर्दाखेरि पनि आफ्नो काँधमा आइसकेपछि चाहिँ अब काम गर्दाखेरिको हुन्छ कि यो भित्र छिरिसकेपछि हुन्छ कि अब स्कुलकै प्रतिमा चाहिँ उहाँहरू पनि लाग्नु नि भएको छ, लाग्न चाहिँ पहिलो कुरा। दोस्रो कुरा के चाहिँ भनेदेखि अब स्कुलमा आएपछि उहाँहरू आज मिटिङ भोलि मिटिङ, मिटिङमा त दिनैपछि नै आउनु पनि पर्छ र बोलाएको बेला मिटिङमा पनि आउनुहुन्छ, निगरानी पनि गर्न चाहिँ गर्नै भएको छ। अब यो यसको बारेमा चाहिँ मैले अलिक नबुझेको कुरो चाहिँ अब नर्मलै हुने कुरा चाहिँ म देखिँदै।
तपाईँहरूको होल टिम समितिको मिटिङ भयो होला होइन, सल्लाह भयो होला, स्कुलको गति यो छ, यसपछि के गर्ने भन्ने कुराहरू सल्लाह पनि भएको होला होइन। त्यसपछि तपाईँहरू अब यो पछि चाहिँ के कार्यक्रम गर्ने, यो स्कुलको सम्बन्धीमा अब कसरी जाने, स्कुललाई कसरी बनाउने भन्ने कुरा पनि छ। तपाईँहरूको टिमबाट चाहिँ नयाँ समिति चयन भएपछि नयाँ तरिकाले लाने कुराहरूमा चाहिँ भिजन चाहिँ के छ तपाईँहरूको?
होइन, हामीले नयाँ तरिकामा त एकपल्ट अहिलेसम्म मूल समिति त बस्यो होइन, हामी चाहिँ मिटिङ बसिया छैन।
ए बसिया छैन?
अब किनभने भर्खरै गठन भएको।
ए ठिक छ। मूल समितिको अध्यक्ष आज गाईघाट जानुभएको छ अरे होइन। मैले त्यो उहाँलाई पनि म एकचोटि भेटेर रिपोर्टिङ राख्ने मेरो कुरो छ होइन।
ठिक छ,
अब किन छ भने यो मावि भलडाँडामा चाहिँ मलाई जहाँसम्म लागेको छ होइन, 1500-1600 विद्यार्थी भएको घट्दै घट्दै आयो, अनि यहाँ घटेको हिसाबले अरू ठुलो स्कुलहरूलाई पनि मोच गरेर यहाँ ल्याउने भन्ने जस्ता कुरा अघि हेड सरले गर्नुभयो होइन। अब ती टाढा टाढादेखि गरिबका बच्चाहरू यो स्कुल पढ्ने भनेको गरिबका बच्चाहरू होइन र, होइन?
गरिबको बच्चा हो,
धनीको बच्चाहरू त बोर्डिङ स्कुल कलेजहरू प्राइभेटमा गइहाल्छ, प्राइभेट सेक्टरमा।
ठिक छ।
गरिबका बच्चाहरू हिँडेर आउनुपर्छ, अनि त्यो गाह्रो कुराहरू छ। र यहाँ नजिक चाहिँ के छ भने यो व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरू बस्ने बेलामा चाहिँ एकदमै ठुलो राजनीतिक पोलिटिक्स सेट हुन्छ भन्ने कुराहरू छ र होइन। त्यो कुराहरूमा उ गर्दाखेरि त्यो अध्यक्षको भिजन के छ होइन? अध्यक्ष उहाँ आफै चाहिँ यो स्कुलको मर्यादाभित्र रहेर म स्कुललाई बनाउँछु भनेर बन्नु भएको हो कि होइन, या कसैले परिचालन गरेर बन्नु भएको हो होइन, त्यो कुराहरू छ होइन।
होइन, त्यो होइन, त्यस्तो चाहिँ जस्तै कोहीबाट परिचालन अब हामीले देख्दाखेरि धेरैजना मान्छे र अलि एरिया समेटिएर छानिएरै आउनु भएको छ, एरिया समेटिएर छानिएर पनि आउनु भएको छ। त्यत्रो परिचालन चाहिँ देखिँदैन मेरो बुझाइले चाहिँ।
होइन नि सर, अब गोकुलजीलाई मैले एउटा कुरा गरेँ, योभन्दा अगाडि पनि तपाईँ पनि एकचोटि अध्यक्ष बन्छु भनेर तपाईँ आउनुभएको, यसपालि पनि आउनुभएको, पोहोरको साल पनि तपाईँ आउनुभएको र पोहोर विभिन्न अध्यक्षहरू चाहिँ म अध्यक्ष बन्छु भन्दै आएको। अनि त्यतिखेर अगाडिको अध्यक्ष उमेश कार्की हुनुहुन्थ्यो। उमेश कार्की जसरी पनि अध्यक्ष हुने म भनेर भन्नुभयो, लगभग लगभग उहाँ अध्यक्ष हुनु पनि भयो। तर जति उहाँले चाहिँ जोस जाँगर दिनुभएको थियो नि, तर अध्यक्ष भइसकेपछि त्यो जोस जाँगर सकियो क्या। यहाँ आएपछि मैले अघि भने नि, यहाँ यो स्कुलभित्र जुन मावि भलडाँडाको स्कुलभित्र कम्पाउन्डभित्र छिरिसकेपछि चाहिँ त्यो गडुलले सर्प लट्याए जतिकै लटिन्छन् मान्छे किन?
लट्टिन्छन् भन्नाले पनि यस्तो क्या, तपाईँको अर्काको थाप्लामा हुँदा जे पनि बोल्न सजिलै हुन्छ हेर्नुहोस् होइन। अब आफ्नो थाप्लामा आइलागिसकेपछि आफूले गर्नुपर्छ नि, अर्काले यो गरेन त्यो गरेन भनेर देखाउन त सबैलाई सजिलै हुन्छ हेर्नुहोस्। यहाँभित्र आइसकेपछि आफ्नो घर परिवार पनि हामी सम्पन्नशाली छैनौँ, घर परिवार पनि चलाउनुपर्छ हेर्नुहोस्। यहाँ त आउने एउटा मिटिङ गर्ने, प्रशासनलाई यस्तो यहाँ कमजोरी भयो, यहाँ विद्यार्थी पढाएन भनेर हामीले भनेर जाने हो होइन। अब यसो गर्छु उसो गर्छु भन्दा भन्दा आफ्नो घरकोबाट ल्याएर हाल्ने त होइन, यहाँ अब कसैले पनि हाल्दैन, तपाईँ पनि हाल्नुहुन्न, म पनि हाल्दिनँ।
होइन, यहाँ मतलब के छ भने क्या, अगाडिबाट चाहिँ के किन चाहिँ आकाशको तारा झार्छु भन्ने, अनि यहाँ आइसकेपछि चाहिँ लुत्रुक हुनेछ क्या।
होइन होइन, आकाशकै तारा झार्छ यहाँ यो भित्र होइन, यो भित्र आइसकेपछि त उहाँ आफूले आफूले गर्नुपर्ने हुन्छ नि त, अर्का थाप्लामा बोल्ने हो क्या त्यो कुरा भनेको चाहिँ। आफ्नो थाप्लामा आएपछि त
अर्को कुरा क्या त, यो हामी आएकै लगभग 20औं वर्ष भयो। यो भित्रमा यो स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मतलब मेजर पोस्ट चाहिँ यो फाँट एरिया स्कुलको क्षेत्र एरियाभन्दा बाहिर किन जाँदैन? बाहिरको पनि त विद्यार्थी छन्, मतलब कमानको छ, नरडारको छ, होइन?
हो त्यो पनि छ। यति ठुलो क्षेत्रमा यो स्कुललाई होइन चियाबारी सामुदायिकले 7 लाख रुपियाँ कोषसम्म खडा गरिदिएको छ।
मेजर पोस्ट अध्यक्षको पोस्ट चाहिँ किन यो क्षेत्रभित्रको हुन्छ?
हेड सर उहीँ चियाबारी सामुदायिकको हुनुहुन्छ, जहाँ उदयपुर गढी गाउँपालिका 7 नम्बर कमानको नरेटारदेखि कमानदेखि लिएर चियाबारी त्यत्रो ठुलो बेल्टमा कोही पनि अध्यक्ष हुँदैन। जबकि अध्यक्ष हुन्छ यो फाँट एरियाभरिकै घुमाइ फिराइ जहाँ यहाँ राजनीतिक सेटिङ छ भन्छु म, तपाईँहरू छैन भन्नुहुन्छ होइन?
फेरि यहाँको अध्यक्षमा कहिले पनि मतवाली जनजाति भएको छैन, सेटिङ हो।
अनि यहाँ जोसुकै एनी आऊ, जोसुकै अध्यक्ष आओस्, माथि बाहिर ठुलो कुरा गर्ने, यहाँ भित्र आइसकेपछि लुत्रुक हुने हुन्छ।
यो एरियामा
यो
यसको विशेष जडी चाहिँ के हो?
चाहिँ मतवाली जनजाति
यसको जडी
केही पत्ता लगाउनु भएको छ?
कहिले अध्यक्ष भएको
मैले यस्तो क्या, मैले बुझेअनुसार जस्तै विद्यालय अनुसारकै एउटा योग्य भएको मान्छे चाहिने रहेछ मेरो बुझाइ है।
हजुर हजुर।
अब हिजो अस्तिको तपाईँले पनि भन्नुभयो, हिजो अस्ति तपाईँ पनि आउनु भएको थियो भन्नुभयो। अब विद्यालय जति छ त्यतिकै योग्यता भएको मान्छे चाहिने पहिलो कुरा। दोस्रो कुरा के छ भने अब उहाँ परबाट चाहिँ साथीहरू जति यहाँ आउनुहुन्छ उहाँहरू चाहिँ अलि अब जति बाहिर भन्दै हुनुहुन्छ त्यति योग्य साथीहरू चाहिँ यहाँ आएर म यति योग्य छ, मसँग यति क्वालिफायर छ, म यति यो गर्न सक्छु भनेर नआएकोले चाहिँ अब बा यही यहाँ चाहिँ अब योग्य भएको कारणले गर्दा त्यहाँको भएको हो कि मैले चाहिँ यो भन्छु।
होइन, अहिलेको
अब किनभने हिजो अस्ति तपाईँले त्यतिखेर आउनुभएको थियो, तपाईँले त्यतिखेर लिइदिनु भए भए यो रिपोर्टिङ गरिदिनु भए भए त्यो राम्रो कुरा हुन्थ्यो। अब स्कुल
मैले त्यतिखेर के भनेको थिएँ भने, एकछिन तपाईँको कुरा मैले त्यतिखेर पनि भनेको थिएँ, मैले अफ क्यामेरा भनेको थिएँ, यति यो स्कुलमा राजनीतिक चलखेल भएको 20औँ वर्षभन्दा माथि भयो, जोसुकै अध्यक्ष भए पनि स्कुल चलाउने खालको अध्यक्ष हुनुपर्छ। कुनै समयपछि म रिपोर्टिङ राख्छु तपाईँको। तपाईँले लिएका 81-82का जुन सार्वजनिक सुनवाई हुन्छ त्यो पहिलाको जस्तो सुनवाई हुनु भएन कि अबको सार्वजनिक सुनवाई भनेको सम्पूर्ण प्यारेन्ट्सहरू राखेर होइन, अभिभावक राखेर चाहिँ उहाँहरूको हरेक कुरा पुग्ने गरी त्यो राख्नु पर्यो र उहाँले बोझ बुदार्थ जिम्मा लिनुपर्छ। पद मात्र ठुलो कुरो होइन नि, बोझ बुदार्थ लिनु भएको छ कि छैन त्यो कुराहरू हुन्छ होइन।
पद ठुलो कुरो होइन, हो त्यो पद ठुलो कुरो होइन। अब हामीलाई पनि यसको बारेमा गाउँको सबै भनेर अभिभावकलाई पनि बोलाएको चाहिँ हुन्छ
र अर्को कुरा के हो भने योग्यताको कुरा गर्नुभयो अघि तपाईँले। योग्यता भनेको यो +2 हो, यहाँ नजिक चाहिँ एग्रिकल्चर पनि चलेको ठाउँ हो, यो नमुना मावि हो, नमुनाबाट चाहिँ जाँदै जाँदै नमुना होइन अब त जमुना भइसक्यो। यो बनायो कसले? यहीँकै राजनीतिक दल राजनीतिक गर्नेहरूले र स्कुलभित्र राजनीतिक हुनु हुँदैन, यो पवित्र क्षेत्र हो स्कुल भनेको, त्यस्तो हुनुपर्छ। र यो स्कुल चलाउने अब राम्रो भूमिका भएको अध्यक्ष चाहिन्छ भन्ने खोजीमा हो हामी। र त्यतिखेर योग्यतासँग जोडेर कसैले चलखेल नगर्नुहोस् कि यति तपाईँको चलाउन सक्ने भिजन छ भने 5 पढेको मान्छे पनि अध्यक्ष हुनुपर्छ, तर उसले भनेको कुरा लाग्नु पऱ्यो नि त। उसले यहाँ आएर चाहिँ बाहिर ठुलो कुरा गर्ने, यहाँ आएर चाहिँ टाउको लुकाउने हुनु भएन कि अडित रहनु पऱ्यो कि यो कुरा गर्नु पऱ्यो हेड सर। यहाँ हेड सरको मात्र प्रशासनिक टाइट हुँदैन कि अध्यक्ष आएर अध्यक्षले चाहिँ सम्पूर्ण मास्टरहरू ढिलो आयो भने रातो मसी ट्याग हालिदिनु त। यति अहिले भन्छु म एउटा मिडियाकर्मी, म पत्रकार मात्र हो, यो स्कुलको अध्यक्ष म थिएँ भने यो 20 मिनट ढिलो आउने मान्छे, 2 मिनट 3 मिनट ढिलो आउने मान्छेलाई म आएर रातो साइन हानिदिइसक्थेँ। ऊ त्यो गरेपछि जब कानुनीको उपचारतिर लागिसकेपछि त ऊ त अर्कोचोटि त छिटो आउँछ नि त, उसलाई त गर्नु पऱ्यो नि त त्यो त।
होइन। त्यो उसले सजाय पाएपछि
प्रत्येक एभ्री डे ढिलो आउने हो।
तर यहाँ नजिक चाहिँ तपाईँको जस्तै कासा नियुक्ति, शिक्षक नियुक्ति सबैमा चलखेल हुन्छ भन्ने अभिभावकको गुनासो पनि छ। अब यस्ता दिनहरू नरहोस् होइन, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सबैभन्दा गुनासो जुन हुन्छ त्यो बाहिर हुन्छ क्या। एउटा कुरो सत्य कुरो चाहिँ यहाँ के छ भनेदेखि बाहिर हुन्छ। त्यस्ता गुनासोहरू जो छन् यी जस्तै तपाईँ आज आउनुभयो यो यसमा जुन मान्छेलाई त्यो साबुत छ नि त्यो मान्छे आएर यहाँ दिने हो नि त। बाहिर चिया पसलमा होटलमा गएर त्यो गफ दिएर त्यो कुरालाई म चाहिँ मान्दिनँ कि, किनभने यहाँ आएर तपाईँहरू जस्तो एउटा यत्रो यो तपाईँहरूले माथिसम्म पुर्याउँछु, यहाँ कमी कमजोरी छ यसलाई माथि पुर्याउँछु, राम्रो बनाउँछु भनेर तपाईँहरू आउनु भएको हो भनेदेखि होइन, यस मेरो कुरा भन दिन्न, त्यो बाहिर बसेर दिनुभन्दा क्या यहाँ आएर राखेर प्रशासनलाई, समितिलाई, जान्ने बुझ्नेलाई, अभिभावकलाई राखेर त्यो कुरो बोल्न सक्नु पऱ्यो नि।
होइन, यहाँ स्थल भन्नु पर्यो।
उहाँ चिया पसलमा चाहिँ खिल्ली उडाउन जान्नुहुन्छ, होटलमा गएर खिल्ली उडाउन जान्नुहुन्छ भनेदेखि विद्यालयमा आएर खिल्ली त्यो कुरो
तर एउटा कुरा अभिभावक मात्र होइन है, त्यहाँ मास्टरै पनि गएर कुरा, चिया पसलमै गएर कुरा गर्नु भएको छ।
हो। त्यो मान्छेले चाहिँ यो मिडियाको अगाडि गएर बोल्नु पर्यो र ती मान्छे र टिचर समिति बसेर यो के हो भनेर त्यतिखेर बोल्न सक्नु पर्यो नि। उहाँहरू बाहिर बोल्नुहुन्छ अनि यहाँ स्कुलमा आएर केही भन्ने।
तर दाइलाई अन्तिममा अब जाँदा जाँदै मैले एउटा प्रश्न गर्न चाहेँ, यहाँको प्रशासन लुच हो कि होइन?
प्रशासनमा त अलिकति जस्तै अहिले तपाईँ त यहाँ सुन्नु न, बोल्नु अलिकति भनेको बोल्ने टाइम भन्दैछु मैले।
अलिकति होइन, धेरै नै।
जस्तै तपाईँहरू आउँदा त्यस्तो छ भनेदेखि अब जुन उहाँको अधिकार चाहिँ उहाँले फुल प्रयोग गर्नुपर्ने हो।
किनभनेदेखि अब टाइममा आएको छैन भनेदेखि
यहाँ परागुडका चुरोटहरू पनि छ, टोयलेटको अवस्था यस्तो छ।
यस मानेमा चाहिँ यहाँ हाम्रो स्कुलमा पाले छैन। रातिको अवस्थामा बाहिरको मान्छे आएर
पालेको तलब त छ अरे नि त, पाले त पहिले नियुक्ति हुनुपर्छ अरे नि त,
होइन अब यो त मलाई थाहा भएन फेरि होइन।
हुन्छ अरे, छ अरे।
अब यहाँ
नमुना माध्यमिकमा चाहिँ पालेको तलब सुद्धै सेक्युरिटी आउँछ,
होइन, यो रहेछ भन्दै होइन, सुन्नु न, यो रहेछ भनेदेखि यो सबै हेर्ने साथीहरूले जति मान्छेले हेर्नुहुन्छ होला
त्यो सेक्युरिटीको तलब चाहिँ बा निकालेर खाइरहेको पनि छ, त्यो कुराहरू खोज्नुपर्छ,
हो त्यो छ भने होइन, त्यो रहेछ भने त्यसलाई छिटोभन्दा छिटो कानुनी सजाय के हुन्छ, अब हामीले त त्यो कार्यान्वयन होस्, म चाहिँ त्यो भन्छु।
त्यो कार्यान्वयन गर्नु पर्यो एकदम। अन्तिममा जे भए पनि यहाँ अहिलेसम्मको स्थितिमा नमुना भलडाँडामा प्रशासनिक चाहिँ लुजै हो।
हेर, मलाई कसैलाई बचाउ गर्नु पनि होइन, केही छैन, मेरो छोराछोरी पनि पढ्छन्।
पर्दैन।
यो समस्या आज श्याम भुजेललाई मात्रै नभएर यो यहाँको अभिभावक जम्मैको कुरा छन्।
हजुर,
किनभने प्रशासन टाइट भइदियो भनेदेखि जस्तै जति टाइट गर्यो त्यति राम्रो नै हुने हो।
हो,
अब किनभने अहिले तपाईँहरू
अहिलेको स्थितिमा चाहिँ लुजै हो।
आउँदा भन्दा म पछि आइपुगेँ।
हजुर
त्यो टाइममा आउँदाखेरि सदा पनि हामी कहिले 10 बजे उहाँले पनि धेरै दिनदेखिको यहाँ निगरानी गरिरहनु भएको छ होइन, जति उहाँले पाउनु भएको छ त्यति मैले पनि अनुभव पाएको छु।
हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ अब यो आइतबारको दिन चाहिँ कहिलेकाहीँ चाहिँ अब अलिक बाहिरको टिचर भएर ढिलै हुन्छ।
हजुर,
अब कहिलेकाहीँ अब सधैँभरि त्यस्तो हुँदा चाहिँ प्रशासनले टाइट गरिदिँदा चाहिँ टाइट हुनुपर्ने हो, नगर्नु। अब किनभने उहाँको हक अधिकार जति छ त्यति चाहिँ फुल प्रयोग गरिदिँदाखेरि के जान्छ त? कि उहाँलाई पनि त घरबाट दिएको तलब भने सरकारबाट आएको तलबलाई घर बस्नलाई त दिएको होइन, सरकारबाट आएको तलबले फुल पिरियड यहाँ पढाइदिने, टाइम टेबल यहाँ स्कुलमा उपस्थिति भइदियो भने त विद्यार्थीको पनि भविष्य, मेरो पनि छोराछोरी छन् नि त पढ्ने, होइन र?
हो, ठिक छ, ओके, ल ठिक छ। नमुना मावि भलडाँडाले चाहिँ धेरै नै कुराहरू सुधार्नु पर्नेछ, पक्कै पनि सुधारोस्, यो स्कुल राम्रो होस् भन्ने पक्षमै छौँ हामी। किनभने यो नमुना भनेकै हाम्रो एउटा गहना पनि हो उदयपुर जिल्ला, उदयपुर गढी गाउँपालिकाको। तर यस्तै भइरह्यो भने यो जिरोबाट हिरो होइन, हिरोबाट जिरो हुन सक्छ। त्यो चाहिँ त्यहाँसम्म सम्भावना देखिसकेको छ, त्यहाँसम्म चाहिँ नजाओस्। किनभने यो एकचोटि चलेको स्कुल हो, तर अहिले यहाँका टिचरहरू आफी आफीमा पनि फुट्छ भन्ने कुराहरू पनि छ, त्यो पनि नहोस्। र फेरिका दिनहरूमा यस्तै जनताका गुनासा र अभिभावकका गुनासा, प्यारेन्ट्सका गुनासा लिएर हामी रिपोर्टिङ गर्न पनि आउन नपरोस् भन्दै अहिलेको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानो।